नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कक्षा 9 नेपाली विषय लिएको अर्को पाठ लिएर उपस्थित भएको छु। पाठ 5 रहेको छ। पाठ शीर्षक रहेको छ सत्यमोहन जोशी। यो जीवनी विधाको पाठ हो। शताब्दी पुरुषका रूपमा परिचित सत्यमोहन जोशीको जीवनीका मुख्य मुख्य घटनाक्रमहरूलाई सबैभन्दा पहिला प्रस्तुत गर्दैछु। यसलाई जीवन वृत्त पनि भन्ने गरिन्छ। सत्यमोहन जोशीको जीवन वृत्त। शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनीका मुख्य मुख्य घटनाक्रमहरू अर्थात् जीवन वृत्त। नाम सत्यमोहन जोशी, जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते, जन्मस्थान काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम बहाल। पिता र माता शङ्करराज जोशी र राजकुमारी देवी। बाल्यकाल र शिक्षा दीक्षा। बाल्यकाल निकै उतार चढावयुक्त रहेको, 5 वर्षको उमेरसम्म बोली नफुटेको, अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरैबाट भएको। रानीपोखरी स्थित दरबार हाई स्कुलबाट म्याट्रिक परीक्षा उत्तीर्ण, म्याट्रिक भनेको एसएलसी, अहिलेको एसईई परीक्षा सरहको। काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए उत्तीर्ण। अब प्रशासनिक संलग्नता, यिनी नेपालको प्रशासनिक क्षेत्रमा पनि संलग्न रहेका थिए, जागिरे जीवन बिताएका थिए। प्रशासनको क्षेत्रमा पनि यिनको महत्त्वपूर्ण योगदान रहेको छ। विक्रम सम्वत 2001मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट जागिरे जीवनको सुरुवात। विक्रम सम्वत 2007मा सङ्ख्या विभागमा सुपरिवेक्षक। विक्रम सम्वत 2014मा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत। 2016 सालमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवसम्मको जिम्मेवारीमा रहेर कार्य गरेका थिए। उनका योगदानहरू बुँदागत रूपमा केही महत्त्वपूर्ण योगदानहरूको चर्चा गरौँ। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्म काम गरेका जोशीले नेपाली भाषा, साहित्य र संस्कृतिका साथै नेपाल भाषामा समेत सशक्त कलम चलाएका थिए। नेपाली साहित्यमा कविता, नाटक, समालोचनाका अतिरिक्त लोक साहित्य, संस्कृति आदि क्षेत्रका दर्जनौँ कृति रचना गरेका छन्। यिनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यिक विधाका करिब 3 दर्जन जति कृति यिनका प्रकाशित छन्। नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना यिनको प्रकाशित रहेको छ। नेपाल भाषा एकाडेमीको स्थापनामा यिनको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरेर गाई जात्रा महोत्सवको प्रवर्धन, राष्ट्रिय नाचघरका लागि जग्गा किन्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्ने काम पनि जोशीकै सक्रियतामा भएको थियो। उनले प्राप्त गरेका पुरस्कार तथा सम्मानहरू। काठमाडौँ विश्वविद्यालयबाट विक्रम सम्वत 2068मा महाविद्यावारिधिको उपाधि प्रदान गरिएको थियो यिनलाई। त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। त्यस्तै नेपाल सरकारबाट विक्रम सम्वत 2074 वैशाख 21मा वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त गरेका थिए। त्यस्तै गोर्खा दक्षिण बाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानु भक्त पुरस्कार लगायतका दर्जनौँ पुरस्कारहरू यिनले प्राप्त गरेका छन्। 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्तित्वको रूपमा सत्यमोहन जोशीलाई लिने गरिन्छ। 2076मा राष्ट्र बैङ्कद्वारा जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशन समेत गरेको थियो यिनको सम्मानमा। विक्रम सम्वत 2079 असोज 30 गते किस्ट अस्पतालमा 103 वर्षको उमेरमा शताब्दी पुरुष सत्यमोहन जोशीको निधन भएको थियो। अब चाहिँ हामी अभ्यास अन्तर्गत शब्द भण्डारका क्रियाकलापहरू सुरु गर्छौँ। एक नम्बरमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेर रहेको छ। गाई जात्रा जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रा। जीवन दृष्टि, जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार। संस्कृति, जनमानसमा प्रचलित संस्कार, कलाकौशल, क्रियाकलाप। पुरातत्व, प्राचीन समयका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्या। सङ्ग्रहालय, प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राख्ने ठाउँ वा घर। प्रतिष्ठान, प्रतिष्ठापूर्वक पूर्ण रूपमा स्थापित कुनै संस्था। 2 नम्बर दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अनुत्तीर्ण उत्तीर्ण, विनाश संरक्षण, अविश्वास विकास विश्वास, स्वार्थ निस्वार्थ, निराशा आशा, त्यसै गरेर अरुचि रुचि, कपुत सपुत, स्वीकार अस्वीकार, निष्क्रियता सक्रियता। 3 नम्बरमा दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। सुरक्षित असुरक्षित, सभ्य असभ्य, नास्तिक आस्तिक, लौकिक परलौकिक, गहन फितलो, सूक्ष्म स्थूल। अब चाहिँ बोध र अभिव्यक्ति अन्तर्गतका क्रियाकलापहरू। 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। वाङ्मय, अविश्रान्त, औद्योगिक, कर्मक्षेत्र, हास्य, व्यङ्ग्य, काँचुली, सङ्घर्ष, संस्कृति। जीवनीको पहिलो अनुच्छेद सस्वर वाचन गर्नुहोस्। शिक्षकको सहायताले कक्षामै गर्न सकिन्छ। दिएको अनुच्छेद मनमा नै पढी संरचनाबारे सोधेका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्नहरू माथिको अनुच्छेदमा कतिवटा वाक्य छन्? 7वटा। लामो वाक्य कुन हो? व्यक्ति स्वाधीन लागेको कुन वाक्यमा छ? त्यसको आशय के हो? त्यसै गरेर 4 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर क नम्बर सत्यमोहन जोशीको साहित्यिक लेखनको आरम्भ कहिलेदेखि भएको हो? जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे? यसका उत्तरहरू रहेका छन्। त्यसै गरेर ग नम्बरमा जोशीले लोक साहित्यको क्षेत्रमा के के काम गरेका छन्? घ नम्बरमा नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ? 5 नम्बर कोष्ठकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेका घटना दिएका छन्। उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस्। हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन विक्रम सम्वत 2014, नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2074, काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधिले विभूषित विक्रम सम्वत 2068, सत्यमोहनको जन्म विक्रम सम्वत 1977। त्यसै गरेर त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण विक्रम सम्वत 1998, नेपाल राष्ट्र बैङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन विक्रम सम्वत 2076, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2071, जागिरी जीवनको सुरुवात विक्रम सम्वत 2001। 6 नम्बर दिएको अनुच्छेद पढ्नु सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर सत्यमोहन जोशीका आमा बुवा चिन्तित हुनुको कारण के हो? सत्यमोहन जोशीको अक्षरारम्भ कुन उमेरमा र कहाँ भएको थियो? ग नम्बरमा उनको पढाइ अघि बढ्न नसक्नुको कारण के देखिन्छ? घ नम्बरमा सत्यमोहनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए? 7 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। अनुच्छेद पाठ्यपुस्तकमा हेर्नुहोला। क नम्बरमा उत्तर दिनुहोस् रहेको छ। अ आ इ गराएका छन् भने ख नम्बरमा भाषा संरचना पहिचान गर्नुहोस्। अ आ र इ। 8 नम्बरमा जीवनीमा रहेको नेपाल आमाकादेखि व्यक्ति हुन् अनुच्छेदबाट मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। तोकिएको अनुच्छेदबाट मुख्य चारवटा बुँदाहरू निम्नानुसार रहेका छन्। यी चारवटा बुँदाहरू भए बुँदा टिपोट भयो। अब हामी सारांश लेखनतर्फ लाग्छौँ। निर्धारित अनुच्छेदबाटै सारांशको शीर्षक पनि राख्नुपर्ने हुन्छ। संक्षेपीकरणको शीर्षक सत्यमोहन जोशीको सम्मान। यो सारांश प्रश्नको अनुच्छेदमा वा तोकिएको अनुच्छेदमा जम्मा 174 शब्द सङ्ख्या छ। सारांशमा 58 शब्द सङ्ख्या हुनुपर्ने र यो सारांशमा चाहिँ 59वटा शब्द सङ्ख्या भएको छ। यसरी चाहिँ सारांशको तलै तीनवटा कुराहरू नै उल्लेख गर्नुपर्छ। 9 नम्बर सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ तलका भनाइका आधारमा व्याख्या गर्नुहोस्। यसको समाधान रहेको छ। 10 नम्बर जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तित्वका रूपमा चिनाउनुहोस्।
11 नम्बर, तपाईँको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तिको व्यक्तिवृत्त तयार गर्नुहोस् भनेको छ। व्यक्तिवृत्त अघि सुरुमा नै हामीले प्रस्तुत गऱ्यौँ सत्यमोहन जोशीको, त्यही ढाँचामा तयार पार्न सकिन्छ। यहाँ सामान्य ढाँचा पनि मैले दिएको छु। पहिला व्यक्तिवृत्तको नमुना भनेर नाम, त्यसपछि जन्म, उक्त व्यक्तिको जन्म, जन्मस्थान, मातापिता, शिक्षा कतिसम्म अध्ययन गरेका हुन् भन्ने कुरो, त्यसै गरेर चाहिँ बाल्यकाल र शिक्षा दीक्षासँग सम्बन्धित कुराहरू मुख्य मुख्य बुँदागत रूपमा बाल्यकाल कसरी व्यतीत भयो, शिक्षा दीक्षा कुन कुन विद्यालयमा कतिसम्म कसरी अध्ययन गरे भन्ने कुरा, त्यसपछि उनका रुचिका कुराहरू पनि राख्न सक्छौँ, सेवा कुन कुन क्षेत्रमा उनले सेवा गरेका छन्, योगदान तथा सङ्घर्षका कुराहरू राख्न सक्छौँ। 12 नम्बर, दिएका सन्दर्भका आधारमा सत्यमोहन जोशीका योगदानको चर्चा गर्नुहोस्। यसको चाहिँ विवेचनात्मक उत्तर हो, समीक्षात्मक उत्तर, बाँकी त्यसैको उत्तर। अब चाहिँ हामी भाषिक संरचना र वर्ण विन्यास अन्तर्गतका अभ्यासतर्फ लाग्छौँ। दिएका उपसर्ग लगाएर बनेका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। दिएका उपसर्ग लगाई दुई दुईवटा शब्द निर्माण गर्नुहोस्, त्यसको समाधान रहेको छ भने दिएको अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अनुच्छेद पाठ्यपुस्तकबाट हेर्नुहोला, यहाँ समाधान मात्रै रहेको छ। 5 नम्बर, दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्द कुन कुन प्रत्यय लगाएर बनेका हुन् छुट्याउनुहोस् भनेको छ। त्यस्तै 6 नम्बरमा दिएका प्रत्ययबाट एक एकवटा शब्द निर्माण गर्नुहोस् भनेर रहेको छ। 7 नम्बरमा दिएको अनुच्छेद पढी शिरबिन्दु र चन्द्रबिन्दु लागेका शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ। शिरबिन्दु लागेका शब्द संयोग, संवेग, संवाद, संस्कृति, संलग्न शिरबिन्दु लागेका भयो। चन्द्रबिन्दु लागेका शब्द जाँदा, सँगसँगै, खाँदा, छुट्टिँदैनन्, साथी सङ्गी, गराउँछन्। दिएको अनुच्छेदलाई शिरबिन्दु र चन्द्रबिन्दुको उपयुक्त प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भनेर चाहिँ त्यसको समाधान रहेको छ। यो सँगसँगै यस भिडियोबाट पनि बिदा चाहन्छु। अर्को पाठ लिएर उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।